जुन अस्ति तपाईँ र जयकिसन बस्नेत बसेर जुन एउटा इन्टरभ्यू लिनुभयो, तपाईँहरू दुईजना मिलेर त विरोध गर्नुभयो, आखिर के दुश्मनी छ?
हिट बारे
ए तपाईँले बिराज भट्टलाई फुलफाल भन्नु मिल्छ जय सर?
मैले भने होइन, म कमेन्ट गर्ने मान्छेहरूलाई भन्दैछु।
कसले भन्यो? बिराज भट्टसँग सिङ्गल सिङ्गल फाइट खेल्न चाहन्छ तपाईँ?
परिआयो भने बिराज भट्ट 7 जनासँग भिड्छु म।
होइन, बिहारी सर हो के सर?
12 गाउँ बिहारी फिल्म होइन नि सर।
नाइट त दुइटै छ भने थाहा पाउनु भएन तपाईँले अघि भनेको। होइन, बिराज भट्टसँग किन भिड्नु पर्यो भने क्या?
तिमीले भिडाउन खोजिरहेको छौ, म कहाँ भिड्न खोजिरहेको छु?
होइन, तपाईँ जङ्गिरहनु भएको छ क्या?
तिमीले जङ्गाइरहेछौ, तिमीले जङ्गाइरहेछौ।
होइन, तपाईँ बिराज भट्टसँग सम्बन्ध ठिक छ नि?
मेरो हाई हेलो पनि छैन, भेट्दाखेरि हाई हेलो दोस्त एकदम राम्रो छ।
ए भनेपछि बोलचालै छैन।
सर तपाईँ त जुनै भिडियो पनि जयकिसनको मात्रै सपोर्टमा हाल्नुहुन्छ अरे।
अनि जयकिसनको सपोर्टमा नहालेर कसको हाल्ने? ए
जयकिसन बस्नेतलाई यो 12 गाउँ नराम्रो हो भन्नुहोस् भनिरहनु भएको छ तपाईँले, किन?
मैले त्यस्तो भन्न कि खोजेकै होइन, दर्शकले चाहिँ यस्तो भने है भनेर भन्न खोजेको मात्रै हो। ए भनेपछि बिराज भट्टले पनि छारो हालिराख्नु भएको छ दर्शकलाई चाहिँ।
बिराज भट्ट नि
तपाईँको सम्बन्ध चाहिँ के हो बिराज भट्टसँग चाहिँ?
के न के
खालि के दुश्मनी मात्रै बढा बढी छ होइन?
दुश्मनी यिनीहरूले बढायो।
खासमा के भयो?
मैले बिराज भट्टको कुरा कहाँनिर काटेको छु?
तपाईँले बिराज भट्टको इन्टरभ्यू किन लिन सक्नुहुन्न?
भट्टसँग नि ए बाबा, बिराज भट्टको डर के को लाग्ने सर?
डर लाग्यो?
को हो डर लाग्नलाई?
ल भन्नुहोस् न त, तपाईँले बिराज भट्टको इन्टरभ्यू किन नलिनु भयो?
ए बाबा, हामी सानो हुँदाखेरि नि उहाँको फिल्म हेर्दै आएको मान्छे।
हजुर
तपाईँले खालि बिराज भट्टको खेदो मात्रै खन्नुहुन्छ
मैले यत्र खेदो खन्यो भने त्यही त कुरा सुन्दैन, पहिला सुन न।
होइन? खन्नु भएको छ तपाईँले।
त्यो बिराज भट्ट नम्बर 1 बाठो मान्छे। अब धेरै पख न छ नि यार, शङ्का होइन, म प्रुभ गरिदिन्छु।
ए भनेपछि साइकल पनि छन्। तपाईँले धेरै त्यो शङ्का नगर्नु जय सर। होइन, प्रुफ देखाउनुहोस् न त जय सर, खै देखाउनुहोस्।
त्यो यो 12 गाउँको टेलर होला।
किन त्यसमा छ प्रुफ? भनेपछि अग्निपथमा चाहिँ तपाईँले नखेलेर चाहिँ बिराज खेले अनि दुश्मनी बढ्यो होइन त?
होइन होइन।
हजुर,
तपाईँले अलि बोल्ने तरिका तपाईँको भएन कि?
होइन घरपट्टि नजानुहोस्, तपाईँ अहिले इन्टरभ्यूको कुरोमा आउनुहोस्, तपाईँ कुरो नमोड्नुहोस्।
होइन, होइन, बोल्ने शैली पनि हुन्छ नि सर, अलि राम्रोसँग नरम तरिकाले।
हजुर,
अलि बिहार भन्नुपर्ने बिहारी भयो नि त।
बिहार भनेको इन्डियामा छ, बिहारी भनेको बिहारमा बस्ने मान्छे।
ए नेपाली मान्छे भएर चाहिँ बिहारमा गएर फिल्म खेल्न हुने होइन?
12 गाउँ बिहारी फिल्म होइन नि सर।
बिहारी सर हो के सर? नाइट त दुइटै छ भने थाहा पाउनु भएन तपाईँले अघि भनेको। भयो सर, मलाई
के गर्यो भने 12 गाउँ चाहिँ कहाँको फिल्म हो
पछि बोलाउन सर। होइन
सर? पख्नुहोस् न यार।
होइन, सर, होइन।
जसलाई जयकिसनको पकेटको पत्रकार भनेर चिनिन्छ उहाँलाई स्वागत गरौँ।
स्वागत त ठिक छ, तर यो पकेटको पत्रकार चाहिँ नबनाए भए हुन्थ्यो। खोजिया हो कि तपाईँले?
होइन
मैले बुझ्नु नसकेको कुरो चाहिँ तपाईँ मसँग दुश्मनी लिने कारण के छ?
यस्तो, हजुर मैले
तपाईँले मलाई यो गर त्यो गर, पकेटको पत्रकारले जयकिसनको भन्ने, कहिले चाहिँ बिराज भट्टको बारेमा चाहिँ यस्तो नराम्रो बोल्ने तपाईँले, त्यस्तो बारेमा बोल्न पाइन्छ भनेर तपाईँ टिकट पनि गर्नलाई तपाईँ सच्चा पत्रकार त भने तपाईँले बिराज भट्टको बारेमा किन बोल्नुहुन्न?
यो जुन यो कुरा सर, यो कुरा सर
तपाईँले किन इन्टरभ्यू लिनुहुन्न भन्नुहोस्?
मैले जनताको आवाज बोल्दैछु सर। जनताले त्यस्तै कमेन्ट गर्नुभएको छ, नागरिक स्तरबाट जुन कमेन्ट आएको छ नि त्यो कुरा हजुरलाई सोधिदिनुहोस्। यो इन्टरभ्यू लिने पत्रकारलाई पनि एकचोटि सोध्नुहोस् के रहेछ वास्तविक कुरा। जयकिसन बस्नेतलाई नि सोध्नुहोस्, बिराज भट्टलाई सोध्नुहोस् भन्नुभएको छ। त्यही भएर म आज तपाईँ माझ आएको छु कि।
ए तपाईँको म बिराज भट्टको ल्याउँछु, तपाईँलाई कहिले चाहियो इन्टरभ्यू भन्नुहोस्। फेरि ए बिराज भट्टले यति लाख रुपियाँ हालेर हिरो बने भनेर त मुला बोल्ने भनेर मलाई कमेन्ट राम्रो गर्न सक्छन् होइन दर्शकहरूले।
हजुर, जयकिसनको दाईको कुरा तपाईँले भन्दै हुनुहुन्छ,
यो कुरा चाहिँ जयकिसन दाईको कुरा होइन कि जयकिसनको दाईको भनौँ न, दुई भाइकै कुरा भनौँ न, भन्दैछु होइन।
दुई भाइको कुरा भन्दै हुनुहुन्छ।
अब त्यस्तो गरे व्यक्तिले अहिले आएर त्यत्रो भोजपुरी फिल्ममा खेलेर आएर नेपालबाट लात्ती हानेर भोजपुरमा पुर्याइया हो त उनलाई होइन नि?
अहिले आएर
बिराज भट्टलाई नेपाल
सर भोजपुरी पनि त नेपालकै फिल्म हो नि, भोजपुरी फिल्मलाई माया गरौँ न सर, मैथिली फिल्मलाई माया गरौँ, भोजपुरी फिल्मलाई माया गरौँ, के नराम्रो छ र त्यसमा?
माया गरौँ, माया त गर्ने, मैले के नगर्ने भनेको छु र?
हजुर हजुर,
पल्लो देशलाई धेरै माया गरेर, सुन्नु न, पल्लो देशलाई धेरै माया गरेर नेपाललाई कम माया गरिसकेपछि के हुन्छ ल भन्नुहोस्?
पल्लो देश नभन्नुहोस्। उहाँले बलिउडको फिल्म त खेल्नु भएको छैन, भोजपुरी भने त नेपालकै हो होइन र?
अब इन्डियामै पऱ्यो नि सर,
होइन, जे होस् नेपालमा पनि त भोजपुरी जनताहरू हुनुहुन्छ, मैथिली हुनुहुन्छ, तराईमा गीतहरू निस्किन्छ तपाईँको भोजपुरी पनि।
हुनुहुन्छ तर ठिक छ, मैथिली भाषामा उहाँले खेल्नुभयो ठिक छ होइन, केही भने नेपालकै भयो।
हजुर हजुर हजुर
तर एउटा कुरा चाहिँ उहाँ चाहिँ पहिला चाहिँ नाम आउँदाखेरि बिराज भट्ट आउँथ्यो, आउँथ्यो आउँदैन थियो फिल्म हेर्दा त पाउनुहुन्छ होइन।
हजुर हजुर
अहिले बिराज भट्ट, बिराज भट्ट, समीर भट्ट रे।
हजुर, होइन भट्ट र भट्टले गर्दै दुश्मनी पैदा भएको हो त यो।
दुश्मनी नेपाललाई माया नगर्ने, भट्टबाट आलिया भट्ट अनि कुन कुन भट्ट हुनुहुन्छ त्यत्रोलाई चाहिँ त्यत्रो इन्डियामा बस्नेलाई चाहिँ आफूले पनि इन्डियन भनेर सोचेर त्यहाँ गएर बस्न मिल्छ? नेपाली होइन उहाँ, नेपालमा जन्मेको होइन, जनकपुरमा जन्मेको होइन।
भनेपछि तपाईँको आशय बुझ्दाखेरि चाहिँ बिराज भट्टले नेपाललाई माया गरेनन्, नेपालको थर चेन्ज गरे, त्यही भएर जयकिसन बस्नेतले चाहिँ उहाँलाई खेदो खन्नु भएको भन्न खोज्नु भएको होइन त? रियल कुरा के हो क्या?
हो।
जयकिसन बस्नेतले किन त्यस्तो भने ल भन्नुहोस् त।
तपाईँलाई एउटा कुरा भनिदिउँ, जयकिसनको बारेमा आज म पोल खोल्छु है। जयकिसनलाई नराम्रो भन्न खोजेँ होइन, दाइलाई चाहिँ एकदमै राम्रो सम्मान गर्छु होइन, सम्मान गर्छु म जयकिसन दाइलाई सम्मान गर्छु।
हजुर, वास्तविकता खुलाइदिनुहोस्, त्यही भन्दैछु। जयकिसन बस्नेत र बिराज भट्टको हजुरले मिडिएटर बनिदिनु पर्यो। जय दाईले उहाँलाई के भन्न
मिडिएटर भन्दैमा तपाईँले म मिडिएटर बन्ने मान्छे जस्तो लाग्छ? राम्रो नरम तरिकाले सोध्नुहोस्।
होइन, कुरा मिलाइदिनु पर्यो भन्न खोजेको।
हो, इङ्ग्लिस नबोल्नुहोस् न सर, नेपाली बोल्नुहोस्। सच्चा नेपाली होइन तपाईँ कि विदेशबाट आएर आउनुभयो?
हजुर, बिचको मान्छे होइन, बिचको मान्छे भन्नुहोस् न तपाईँ, दुईजनालाई मिलाउने। अब भनेपछि हामी टिजर हेर्छौँ तपाईँकै मोबाइलमा, साँच्चीकै नराम्रो भन्न खोज्नु भएको? ल ल हेर्नुहोस् त,
म देखाइदिन्छु है त तपाईँलाई। ल, मैले नराम्रो भनेकै छैन। ल ठिक छ,
तपाईँलाई त एकदम गाली आइरहेको छ।
ठिक छ, गाली ताली आउँछ, अब सुनौँ है त।
हस्,
इतिहासमा कुनै पनि गाथाहरूका अध्याय हेर्दा त्यहाँ दम्भ र घमण्डले भरिएको एउटा अत्याचारी हुन्छ। तर हरेक पर्खालहरूलाई भत्काउँदै, हरेक चक्रव्यूहलाई चिर्दै, विद्रोहको ज्वालामा तपिएर अवतरित हुन्छ परिवर्तनकारी योद्धा।
बुढो मान्छे भयो भने ढुङ्गा पनि नचढ्ने। ठिक छ, मलाई थाहा छ होइन, यो मैले हेरिसकेको छु पहिले।
कस्तो लाग्यो त आज भनिदिनुहोस् दर्शकलाई।
यो त्यही होइन, हिंसा, अत्याचार, बलात्कार एउटा समाजमा भइसकेपछि देखाउन खोजेको त्यही छ। साउथ फिल्म पनि त्यही हुँदैन, अत्याचार भएर आउँछ, मालिकले कसरी पैसा लिएर आउँछ, कहिले छोरी, कहिले के चेलीबेटी, कहिले के बेचबिखन।
भोलि अब तपाईँले जुन बिराज भट्टलाई तपाईँको इन्टरभ्यूमा जुन बिराज भट्टलाई त्यसरी खेदो खनेको छ तपाईँ जयकिसन बस्नेत मिलेर होइन, भोलिको दिनमा तपाईँले बिराज भट्टलाई आम्ने सामने भेट्नु भने के गर्नुहुन्छ?
होइन, खेदो खनेकै छैन नि। तपाईँ कसलाई? बिराज भट्टलाई?
बिराज भट्टको फ्यानले त तपाईँलाई अब नछोड्ने भए कामना छ। अन्तिममा गएर तपाईँ के भन्न चाहनुहुन्छ त बिराज भट्ट, जयकिसन बस्नेत, 12 गाउँ फिल्म यिनीहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ ल भनिदिनुहोस् न त।
म त हेर्नुहोस्, 12 गाउँ र टिम र 12 गाउँ टिम भन्नाले बिराज भट्ट र बिराज भट्टका छोरा समीर भट्ट सँगै जयकृष्ण बस्नेतसँग अहिले एकदम प्रतिस्पर्धा चलिरहेको छ क्या होइन। यो प्रतिस्पर्धालाई चाहिँ लडाइँमा परिणत गर्ने होइन क्या, हामी त मिलेर जानुपर्छ।
नेपाली फिल्मले नेपाली फिल्मलाई सपोर्ट गर्नु पर्यो,
नेपाली फिल्मलाई सपोर्ट गर्नु पर्यो। नेपालीले नेपाललाई सपोर्ट नगरे, नेपाली फिल्मलाई सपोर्ट नगरे कसले गर्ने?
तर यो फिल्मलाई त के संज्ञा दिइरहनु भएको छ भने बिहारी फिल्म भनेर संज्ञा दिइराख्नु भएको छ तपाईँकै मिडियामा हेरे जस्तो लाग्यो है यो कुरा।
ए बाबा सुन्नुहोस्, बिहारी
यो फिल्मलाई किन बिहारी फिल्म भनियो?
अनि बिहारीलाई बिहारी भनिहाल्छ नि त। तर तपाईँ हजुर, ए भनेपछि बिहार भन्नुपर्ने बिहारी भयो नि त।
बिहार भनेको इन्डियामा हो, नेपालमा होइन सर। बिहार भनेको इन्डियामा छ, बिहारी भनेको बिहारा बस्ने मान्छे।
ए नेपाली मान्छे भएर चाहिँ बिहारमा गएर फिल्म खेल्न हुने होइन, बिहारी सर हो के सर?
12 गाउँ बिहारी फिल्म होइन नि सर। देखिहाल्नुभयो दर्शकबिन, यति बेला अब उहाँ पनि भाग्नुभयो होइन। हामी सच्चाइ ल्याउनेछौँ। बिराज भट्ट, जयकिसन बस्नेत र हाम्रो पत्रकार आशिष नेपाललाई सँगै राखेर हामी एकचोटि भिडियो ल्याउने कुरा गर्दै बिदा हुन्छौँ। नमस्ते दर्शकबिन, नमस्कार। यति बेला 12 गाउँको टिजरले तहल्का मचाइरहेको छ, तर जयकिसन बस्नेतले किन यसलाई विरोध गरिरहेका छन् त? यो जान्नको लागि हाम्रो जयकिसन बस्नेतसँगै इन्टरभ्यू लिनुभएका नेपालका चर्चित पत्रकार, जसलाई जयकिसनको पकेटको पत्रकार भनेर चिनिन्छ, उहाँलाई स्वागत गरौँ।
स्वागत त ठिक छ, तर यो पकेटको पत्रकार चाहिँ नबनाए भए हुन्थ्यो। म पकेट
सर, तपाईँ त जुनै भिडियो पनि जयकिसनको मात्रै सपोर्टमा हाल्नुहुन्छ अरे।
अनि जयकिसनको सपोर्टमा नहालेर कसको हाल्ने त?
आखिर अहिले यो 12 गाउँ भन्ने टिजर त सारा संसारले राम्रो भनिरहेका छन्, जय जयकार गरिरहेछन्, तर जुन अस्ति तपाईँ र जयकिसन बस्नेत बसेर जुन एउटा इन्टरभ्यू लिनुभयो, तपाईँहरू दुईजना मिलेर त विरोध गर्नुभयो, आखिर के दुश्मनी छ?
विरोध गरेको होइन, दुश्मनी केही पनि छैन। हामी त एउटा कलाकारले बोलिसकेपछि उहाँले बोलेका कुराहरूलाई चाहिँ हामीले पक्कै पनि अलिकति अपोजिटमा चाहिँ भएर कुराकानी गर्नुपर्ने हुन्छ होइन।
साँच्चीकै नराम्रो छ 12 गाउँ?
कस्तो नराम्रो 12 गाउँ नराम्रो छ
हजुर, तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको संवाद हेर्दाखेरि त जानी जानी तपाईँले त जयकिसन बस्नेतलाई चढाइरहनु भएको छ त्यहाँ।
त्यस्तो भनेकै त छैन मैले। ए
जयकिसन बस्नेतलाई यो 12 गाउँ नराम्रो हो भन्नुहोस् भनिरहनु भएको छ तपाईँले, किन?
मैले त्यस्तो भन्न कि खोजेकै होइन, दर्शकले चाहिँ यस्तो भने है भनेर भन्न खोजेको मात्रै हो होइन। यो मैले हेरिसकेको छु पहिले।
कस्तो लाग्यो त आज भनिदिनुहोस् दर्शकलाई।
यो टिजर 12 गाउँको टिजर तपाईँलाई आजभन्दा ठ्याक्कै 6 दिन अगाडि चाहिँ यो भिडियो प्रकाशन भएको थियो युट्युबमा होइन, बुढा सुब्बाबाट।
हजुर,
मैले त्यही दिन हेरेको थिएँ रामायणको टिजर एकदमै बवाल छ। 12 गाउँ किन राखियो? 12 गाउँ राख्नुको कारण के हो? त्यही होइन, हिंसा, अत्याचार, बलात्कार एउटा समाजमा भइसकेपछि देखाउन खोजेको त्यही छ। साउथ फिल्ममा पनि त्यही हुँदैन, अत्याचार भएर आउँछ, मालिकले कसरी पैसा लिएर आउँछ, कहिले छोरी, कहिले के चेलीबेटी, कहिले के बेचबिखन।
भोलि अब तपाईँले जुन बिराज भट्टलाई तपाईँको इन्टरभ्यूमा जुन बिराज भट्टलाई त्यसरी खेदो खनेको छ तपाईँ जयकिसन बस्नेत मिलेर होइन, भोलिको दिनमा तपाईँले बिराज भट्टलाई आम्ने सामने भेट्नु भने के गर्नुहुन्छ?
होइन, त्यो त खनेकै छैन नि। तपाईँ कसलाई? बिराज भट्टलाई?
बिराज भट्टको फ्यानले त तपाईँलाई अब नछोड्ने भए, जहाँ भेट्यो त्यहीँ सिद्ध्याउन सक्छन्, के गर्नुहुन्छ?
होइन, के भन्नुहुन्छ त्यो? ज्यान मार्ने धम्की यत्तिकै दिन पाइन्छ? मैले के मान्छे मारेको छु, मान्छे काटेको छु?
होइन, कसैको बारेमा यस्तो नेगेटिभ कुरा त गर्न पाइएन नि।
नेगेटिभ कुरा ए बाबा, पोजिटिभ र नेगेटिभ आउँदैन त भने। तपाईँले पोजिटिभमा पोजिटिभ मात्रै सोचिराख्नु भयो भने त्यो कहिले पनि फिल्म हिट हुँदैन। तपाईँले नेगेटिभ पनि सोच्नुपर्छ।
एकपछि अर्को गर्दै तपाईँको दिनै पछि 12 गाउँलाई बिराज भट्टलाई नराम्रो कुरा भन्दै इन्टरभ्यू जुन आइरहेको छ नि हरेक च्यानलमा, तपाईँ पनि त्यसमा लिन जानुहुन्छ त के भन्नुहुन्छ? साँच्चीकै बिराज भट्टको पछि लागेका छन् कि जयकिसन बस्नेत, के हो खुलाइदिनुहोस्।
अब मैले बुझेअनुसार तपाईँले पनि देख्नु भएको थियो होला, इन्टरभ्यू लिएको केही घन्टा पछाडि एकदमै त्यो भिडियो भाइरल पनि भएको थियो होइन, हामीले सोधेको।
हजुर, हामीले त त्यो भिडियो हेरेर थाहा पाएको हजुरको।
हजुर, तपाईँले पनि भिडियो हेरेर थाहा पाउनुभयो।
हजुर।
ठिक छ, भिडियो हेर्न पाइन्छ होइन, तर भिडियो हेर्दैमा कसैले नकारात्मक टिका टिप्पणी नगर्न भन्नु मिल्दैन क्या।
हजुर,
टिका टिप्पणी हुन्छ नि सर, किन हुँदैन भन्नु त तपाईँले।
मिल्छ। यसको वास्तविक रहस्य खुलाइदिनुहोस् न। तपाईँ त जयकिसन बस्नेतको नजिकको पत्रकार,
तर पक्रेको पत्रकार भन्नु बिर्सिनु भएन फेरि।
नजिकको पकेटको पत्रकार हुनुहुन्छ।
हो, त्यो पनि थप्नुहोस्। किनकि तपाईँको बोल्ने शैली मैले थाहा पाइसकेको छु। हेर्नुहोस्, तपाईँले बोल्न खोजेको
हजुर, होइन, जुन दृश्य देखियो नि तपाईँको पछिल्लो चरणमा, जुन हरेक अब तपाईँले एक पक्ष हालिराख्नु भएको छ, एक पक्ष इन्टरभ्यू हालिरहनु भएको छ, तपाईँले बिराज भट्टको इन्टरभ्यू किन लिन सक्नुहुन्न?
के गरेँ मैले? अनि तपाईँलाई भनिदिनुहोस् न त्यो बिराज भट्टसँग नि। ए बाबा, बिराज भट्टको डर के को लाग्नु सर?
डर लाग्यो?
को हो डर लाग्नलाई?
ल भन्नुहोस् न त, तपाईँले बिराज भट्टको इन्टरभ्यू किन नलिनु भयो?
ए बाबा, हामी सानो हुँदाखेरि नि उहाँको फिल्म हेर्दै आएको मान्छे होइन, हामी सानै थियौँ त्यो बेलामा स्कुल पढ्दाखेरि।
हजुर हजुर हजुर,
हेप्न खोजिया हो कि तपाईँले?
होइन
मैले बुझ्न नसकेको कुरो चाहिँ तपाईँ मसँग दुश्मनी लिने कारण के छ?
यस्तो, हजुर, मैले
तपाईँले मलाई यो गर त्यो गर, पकडेको पत्रकारले जयकिसनको भन्ने, कहिले चाहिँ बिराज भट्टको बारेमा चाहिँ यस्तो नराम्रो बोल्ने तपाईँले, त्यस्तो बारेमा बोल्न पाइन्छ भनेर तपाईँ टिका टिप्पणी गर्नलाई तपाईँ सच्चा पत्रकार त भने तपाईँले बिराज भट्टको बारेमा किन बोल्नुहुन्न?
यो जुन यो कुरा सर, यो कुरा सर,
तपाईँले किन इन्टरभ्यू लिनुहुन्न भन्नुहोस्?
मैले जनताको आवाज बोल्दैछु सर। जनताले त्यस्तै कमेन्ट गर्नुभएको छ, नागरिक स्तरबाट जुन कमेन्ट आएको छ नि त्यो कुरा हजुरलाई सोधिदिनुहोस्। यो इन्टरभ्यू लिने पत्रकारलाई पनि एकचोटि सोध्नुहोस् के रहेछ वास्तविक कुरा। जयकिसन बस्नेतलाई नि सोध्नुहोस्, बिराज भट्टलाई सोध्नुहोस् भन्नुभएको छ। त्यही भएर म आज तपाईँ माझ आएको छु कि दर्शकको कुरा लिएर आएको छु मैले, गरिदिनु सर।
ए तपाईँ के दर्शक हो? तपाईँले कमेन्ट गर्नुहुन्छ अनि तपाईँले चाहिँ जनताको कुरा ल्याउने तपाईँको के अधिकार छ?
जनताको आँखा हो हामी, जनतालाई
जनताको आँखा तपाईँ नेता हो?
नेता होइन।
अब
रियल कुरा के हो क्या? जयकिसन बस्नेतले किन त्यस्तो भने ल भन्नुहोस् त।
तपाईँलाई एउटा कुरा भनिदिउँ, जयकिसनको बारेमा आज म पोल खोल्छु है। जयकिसनलाई राम्रो भन्न खोजेँ होइन, दाइलाई चाहिँ एकदमै राम्रो सम्मान गर्छु म, होइन सम्मान गर्छु म जयकिसन दाइलाई सम्मान गर्छु।
हजुर, वास्तविकता खुलाइदिनुहोस्, त्यही भन्दैछु। जयकिसन बस्नेत र बिराज भट्टको हजुरले मिडिएटर बनिदिनु पऱ्यो। जय दाईले उहाँलाई के भन्न
मिडिएटर भन्दैमा तपाईँले म मिडिएटर बन्ने मान्छे जस्तो लाग्छ? राम्रो नरम तरिकाले सोध्नुहोस्।
होइन, कुरा मिलाइदिनु पऱ्यो भन्न खोजेको।
हो, इङ्ग्लिस नबोल्नुहोस् न सर, नेपाली बोल्नुहोस्। सच्चा नेपाली होइन तपाईँ कि विदेशबाट आएर आउनुभयो?
हजुर, बिचको मान्छे होइन, बिचको मान्छे भन्नुहोस् न तपाईँ, दुईजनालाई मिलाउने। ल त्यो कुराले जयकिसनले आखिर के भन्न खोज्नु भएको थियो ल भन्नुहोस्।
ठिक छ। म यस्तो रहेछ कि खासमा कुरो के रहेछ भन्दाखेरि अग्निपथ, दुर्गा भन्ने फिल्महरूमा, पुरानो फिल्ममा शोभित बस्नेतले डाइरेक्सन गर्नुभएको थियो, जसको लगानीकर्ता चाहिँ जयकृष्ण बस्नेत थिए होइन।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ तपाईँको लगानीकर्ता जयकृष्ण बस्नेत होइन, तर लगानी गर्नेले अनि के अरे उसलाई चाहिँ दुर्गा हो कि अग्निपथमा 7 लाख रुपियाँ हालेर बिराज भट्ट हिरो बनेका हुन् अग्निपथ फिल्ममा।
हजुर हजुर अग्निपथ, राजु राजाराम, अग्निपथमा त निखिल उप्रेती जस्तो लाग्छ है सर मलाई।
अनि निखिल पनि छ, बिराज पनि छ नि सर।
हजुर, हेरेको छ सर।
तपाईँले पुरा भिडियो हेर्नु भएन? हेर्ने गर्नुहोस् है। अनि प्रश्न सोद्धाखेरि अलिक राम्रो तरिकाले सोध्नुला, जाने बुझेर आउनुला।
हस् भन्नु हुन्छ सर।
हेर्नुहोस्, अब के भन्दै थिएँ मैले?
भन्नुहोस् न। अब जयकिसन बस्नेतले चाहिँ उहाँ चाहिँ खेलाउनु भएको रहेछ फिल्ममा 7 लाखमा।
7 लाखमा दुर्गा भन्ने फिल्म हो, कुन फिल्ममा चाहिँ उहाँले 5 लाख हाल्नुभएछ। पछि फेरि अर्को कुन चाहिँ शिव रेग्मीले कसले बनाएको फिल्म थियो होइन, लास्ट टाइम त होइन, बिचमा चाहिँ हो, उहाँ उसमा चाहिँ सानो रोल खेल्नको लागि भए पनि 2 लाख रुपियाँ हाल्नु भएको रहेछ बिराज भट्टले।
हजुर हजुर हजुर, बिराज भट्टले उल्टो हाल्नुभएछ।
उल्टो हालेर हिरो बन्नु भएको रहेछ। फेरि ए बिराज भट्टले यति लाख रुपियाँ हालेर हिरो बने भनेर त मुला बोल्ने भनेर मलाई कमेन्ट राम्रो गर्न सक्छन् होइन दर्शकहरूले।
हजुर, जयकिसनको दाईको कुरा तपाईँले भन्दै हुनुहुन्छ।
यो कुरा चाहिँ जयकिसन दाईको कुरा होइन कि जयकिसनको दाईको भनौँ न, दुई भाइकै कुरा भनौँ न, भन्दैछु होइन।
दुई भाइको कुरा भन्दै हुनुहुन्छ।
अब त्यस्तो गरे व्यक्तिले अहिले आएर त्यत्रो भोजपुरी फिल्ममा खेलेर आएर नेपालबाट लात्ती हानेर भोजपुरमा पुर्याइया हो त उनलाई, होइन नि?
अहिले आएर
बिराज भट्टलाई नेपाल
सर भोजपुरी पनि त नेपालकै फिल्म हो नि, भोजपुरी फिल्मलाई माया गरौँ न सर, मैथिली फिल्मलाई माया गरौँ, भोजपुरी फिल्मलाई माया गरौँ, के नराम्रो छ र त्यसमा?
माया गरौँ, माया त गर्ने, मैले के नगर्ने भनेको छु र?
हजुर हजुर,
पल्लो देशलाई धेरै माया गरेर, सुन्नु न, पल्लो देशलाई धेरै माया गरेर नेपाललाई कम माया गरिसकेपछि के हुन्छ ल भन्नुहोस्?
पल्लो देश नभन्नुहोस्। हजुर, उहाँले बलिउडको फिल्म त खेल्नु भएको छैन, भोजपुरी भने त नेपालकै हो होइन र?
अब इन्डियामै पऱ्यो नि सर,
होइन, जे होस् नेपालमा पनि त भोजपुरी जनताहरू हुनुहुन्छ, मैथिली हुनुहुन्छ, तराईमा गीतहरू निस्किन्छ तपाईँको भोजपुरी पनि।
हुनुहुन्छ। तर ठिक छ, मैथिली भाषामा उहाँले खेल्नुभयो, ठिक छ होइन, केही भने नेपालकै भयो।
हजुर हजुर हजुर
तर एउटा कुरा चाहिँ उहाँ चाहिँ पहिला चाहिँ नाम आउँदाखेरि बिराज भट्ट आउँथ्यो, आउँदैन थियो फिल्म हेर्दा त पाउनुहुन्छ होइन।
हजुर हजुर
अहिले बिराज भट्ट, समीर भट्ट रे।
हजुर। होइन, भट्ट र भट्टले गर्दै दुश्मनी पैदा भएको हो त यो?
दुश्मनी नेपाललाई माया नगर्ने, भट्टबाट आलिया भट्ट अनि कुन कुन भट्ट हुनुहुन्छ, त्यत्रोलाई चाहिँ त्यत्रो इन्डियामा बस्नेलाई चाहिँ आफूले पनि इन्डियन भनेर सोचेर त्यहाँ गएर बस्न मिल्छ?
हजुर हजुर।
नेपाली होइन उहाँ, नेपालमा जन्मेको होइन, जनकपुरमा जन्मिनु होइन।
भनेपछि तपाईँको आशय बुझ्दाखेरि चाहिँ बिराज भट्टले नेपाललाई माया गरेनन्, नेपालको थर चेन्ज गरे, त्यही भएर जयकिसन बस्नेतले चाहिँ उहाँलाई खेदो खन्नु भएको भन्न खोज्नु भएको होइन त? उहाँले भट्टबाट भट्ट भए भन्नुभयो नि त।
हजुर, बिराज भट्टलाई अनि ल भन्नुहोस्, मेरो कुरा बुझ्नुभयो बुझ्नु भएन?
होइन, आज आएर उनैलाई फेरि विरोध गरिरहेछन् होइन?
ल हेर्नुहोस्, आज फेरि उनीलाई विरोध गरिरहेका छन्, यो कस्तो अन्याय।
हजुर, किन भइरहेछ? बिराज भट्टको त हाम्रो नेपालमा लाखौँ फ्यान हुनुहुन्छ, पहिला एक जमानामा मजाले चल्नु भएको सुपरस्टार हिरो हुनुहुन्छ बिराज भट्ट, देशको गहना हुनुहुन्छ। तपाईँ पनि एक सच्चा पत्रकार हुनुहुन्छ, निष्पक्ष पत्रकार होइन? दुई पक्षको कुरा ल्याउनु पऱ्यो तपाईँले। अब बिराज भट्टजीको पनि कुरा ल्याउनु पऱ्यो, जयकिसनजीको मात्रै कुरा गरेर कुरा सुनेर भएन नि त।
म बिराज भट्टको ल्याउँछु, तपाईँलाई कहिले चाहियो इन्टरभ्यू भन्नुहोस्, कहिले चाहियो?
हामीलाई चाँडै नै चाहियो। ठिक छ, तपाईँले अब कहिले दिन सक्नुहुन्छ भन्नुहोस् न ल्याउन।
तपाईँले चाहनुभएको होला भोलि नै ल्याओस् भनेर होइन, तर भोलि नै ल्याउने विचारमा त म छैन।
हजुर हजुर
2-4 दिन पछाडि चाहिँ अवश्य ल्याउने छु। ल्याइसकेपछि तपाईँले म सँगै बसेर हेरौँला, हुन्न?
हजुर। तपाईँसँग त्यो आँट छ अब बिराज भट्टसँग अगाडि बसेर क्वेसन सोध्ने?
हे सर, अनि सच्चा नेपाली होइन म, सच्चा पत्रकार होइन।
हो,
अनि पत्रकारले चाहिँ यथार्थ कुरा ल्याउनु खोज्दाखेरि चाहिँ कस्तो कुरा गर्नुहुन्छ, दिन नदिने कुरा हुन्छ र भने क्या।
ठिक छ, तपाईँलाई त्यसको लागि धेरै धेरै शुभकामना छ। अन्तिममा गएर तपाईँ के भन्न चाहनुहुन्छ त? बिराज भट्ट, जयकिसन बस्नेत, 12 गाउँ फिल्म, यिनीहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ ल भनिदिनुहोस् न त।
म त हेर्नुहोस्, 12 गाउँ र टिम र 12 गाउँ टिम भन्नाले बिराज भट्ट र बिराज भट्टका छोरा समीर भट्ट सँगै जयकृष्ण बस्नेतसँग अहिले एकदम प्रतिस्पर्धा चलिरहेको छ क्या होइन।
हजुर,
यो प्रतिस्पर्धालाई चाहिँ लडाइँमा परिणत गर्ने होइन क्या, हामी त मिलेर जानुपर्छ।
नेपाली फिल्मले नेपाली फिल्मलाई सपोर्ट गर्नु पर्यो।
नेपाली फिल्मलाई सपोर्ट गर्नु पर्यो। नेपालीले नेपाललाई सपोर्ट नगरे, नेपाली फिल्मलाई सपोर्ट नगरे कसले गर्ने?
तर यो फिल्मलाई त के संज्ञा दिइरहनु भएको छ भने बिहारी फिल्म भनेर संज्ञा दिइराख्नु भएको छ, तपाईँकै मिडियामा हेरे जस्तो लाग्यो है यो कुरा।
ए बाबा सुन्नुहोस्, बिहारी
यो फिल्मलाई किन बिहारी फिल्म भनियो?
अनि बिहारीलाई बिहारी भनिहाल्छ नि त। तर तपाईँ हजुर, ए भनेपछि बिहार भन्नुपर्ने बिहारी भयो नि त।
बिहार भनेको इन्डियामा हो, नेपालमा होइन सर। बिहार भनेको इन्डियामा छ, बिहारी भनेको बिहारा बस्ने मान्छे।
ए नेपाली मान्छे भएर चाहिँ बिहारमा गएर फिल्म खेल्न हुने होइन?
12 गाउँ बिहारी फिल्म होइन नि सर।
बिहारी सर हो क्या सर? नायक त दुइटा छ भने थाहा पाउनु भएन तपाईँले अघि भनेको?
बिराज भट्ट भनेको देशको गहना हो, हो कि होइन?
होइन सर, राखिदिनु सर, म बोल्न चाहन्न प्लिज।
होइन, अन्तिममा होइन सर, मैले भन्न खोजेको चाहिँ कि 12 गाउँ भन्ने त नेपाली फिल्म हो नि, यो चाहिँ भन्नुहोस् न, 12 गाउँ नेपाली फिल्म हो कि होइन
होइन होइन, म बोल्दैन सर, होइन प्लिज, म बोल्न सक्दिनँ, प्लिज प्लिज। 12 गाउँ नेपाली फिल्म कतिचोटि भन्नु सर, भयो सर, मलाई माइक छोडिदिनु।
सर? भन्नुहोस् न, 12 गाउँ चाहिँ कहाँको फिल्म हो
होइन होइन सर, पछि बोलाउन सर, होइन होइन सर, होइन छोडिदिनु सर, होइन।
सर? पख्नुहोस् न यार। देखिहाल्नुभयो दर्शकबिन, यति बेला अब उहाँ पनि भाग्नुभयो होइन। हामी सच्चाइ ल्याउनेछौँ। बिराज भट्ट, जयकिसन बस्नेत र हाम्रो पत्रकार आशिष नेपाललाई सँगै राखेर हामी एकचोटि भिडियो ल्याउने कुरा गर्दै बिदा हुन्छौँ। नमस्ते।